आदरणीय दर्शकवृन्द नमस्कार। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पूर्व सिडिओ आनन्द राम पौडेल। आनन्द राम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो पटक चाहिँ संसदीय छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन पनि प्रस्तुत गर्यो। प्रतिवेदन प्रस्तुत गरे लगत्तै रवि लामिछानेले क्लिन चिट पाएँ भनेर उहाँलाई जुन सहकारी ठगी भनेर आरोप लगाइएको थियो त्यो पुष्टि भएन भनेर उत्सव मनाइरहनु भएको छ, हैन? तर त्यसलाई फेरि दुई कोणबाट विश्लेषण भइरहेको छ, त्यहाँ क्लिन चिट पाएको हो कि कारवाहीको सिफारिस गरिएको हो भनेर। आनन्द राम पौडेल, तपाईँ राजनैतिक विश्लेषक विद्वान व्यक्तित्व हुनुहुन्छ, यसको छिनोफानो गरिदिनु पर्यो, खास कुरा के हो?
यो यस्तो भयो हेर्नुहोस्, वास्तवमा के थियो भन्नेलाई भने त्यो बेलामा सहकारीको चाहिँ समस्याको बारेमा उठान गर्ने, सहकारीको समस्याको लागि सरकारले अलिक गम्भीर हुनुपर्यो भनेर माग गर्ने एउटा अभियानै चलाउने, आन्दोलनै जस्तो एउटा दबाब दिने हामी चाहिँ अभियानै चलाएका थियौँ। हामी नै हो त्यसको अगुवाई गर्ने व्यक्ति नै मै थियौँ। 9-10 महिना अगाडिदेखि हामीले गरे हो। र त्यसमा चाहिँ हाम्रो चाहिँ माग के थियो भन्नलाई भने यो सहकारीको समस्या विकराल छ, त्यसको लागि एउटा उच्चस्तरीय अधिकार सम्पन्न न्यायिक आयोग बनाउनुपर्छ। सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा सहकारी विज्ञहरू समेत राखेर आयोग बनाउनुपर्छ र त्यसमा चाहिँ कामकाजी अफिसरहरू 2-3 दर्जन राख्नुपर्छ र तिनीहरूलाई पुरा लजिस्टिक सपोर्टहरू, गाडी साडी आदि इत्यादि सुविधादेखि लिएर भत्ता सत्ता सबै दिएर 6 महिनाको चाहिँ कम्तीमा 6 महिनाको म्यान्डेट दिएर यिनीहरूले चाहिँ पुरा अध्ययन गर्ने, त्यस्ता घपला भएको ठाउँमा कारबाही प्रक्रिया सुरु गरिहाल्ने र भविष्य दीर्घकालीन समाधानको उपाय निकाल्ने, यस्तो यो कामको लागि चाहिँ चाहियो, नभई भएन भनेर दबाब दिँदाखेरि आयोग गठन हुने करिब करिब भइसकेको थियो। यिनीहरूले हेर्नु हाम्रो नेपाली काङ्ग्रेसका यी अब हस्तीहरूले अब उहाँहरूले यसलाई चाहिँ पन्छाउनु भयो, पन्छाइदिनु भयो। यो आयोग बन्न लागेको कुरा, उच्चस्तरीय न्यायिक आयोग बन्न लागेको अधिकार सम्पन्न सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा सहकारी विज्ञहरू राखेर बन्न लागेको आयोग पन्छाउनु भयो उहाँहरूले। र एउटा चाहिँ मतलब केही न केही तातो न छारो यो नेताहरू राखेर, यो सांसदहरू यसो राखेर यो कहाँ छानबिन हुन्छ? यसरी छानबिन त हुँदैन। छानबिन गर्ने भनेर त छानबिन गर्ने त्यसैमा लागेर पुरै लागेर अध्ययन गर्नुपर्छ, मसिनोसँग गहिराइमा अध्ययन। यहाँ त अब तैपनि अब यिनीहरूले अलिअलि चाहिँ गरे। यिनीहरूलाई चाहिँ के थियो भने यिनीहरूलाई मुख्य ध्येय, मुख्य अभिप्राय भनेको एउटा व्यक्तिलाई जसरी हुन्छ त्यसले चाहिँ सहकारी चाहिँ ठग प्रमाणित गराउनको लागि बनेको आयोग थियो, के अरे समिति थियो यो छानबिन समिति। एउटा व्यक्ति भने रवि लामिछानेलाई सहकारी चाहिँ ठगेकै हो, सहकारीबाट चाहिँ घपला गरेकै हो, सहकारीको रकम चाहिँ लिएर हिनामिना गरेकै हो भन्ने कुराको यसलाई चाहिँ जसरी हुन्छ त्यो प्रमाणित गर्नको लागि त्यो उद्देश्यले बनेको चाहिँ समिति बन्यो। र यसले निकै मेहनत गर्यो, निकै 66 पल्ट त बैठक बसेको छ, 66 पल्ट बैठक बसेको, धेरै मेहनत गर्यो, धेरै नै मेहनत गर्यो। अब रवि लामिछानेसँग पनि राति 1-1 बजेसम्म पनि बयान ल्याएको छ होइन, दुनियाँ गरेको छ, चाहिँ मतलब धेरै मेहनत गर्यो। मुख्य उनीहरूको चाहिँ मुख्य पोइन्ट, मुख्य ध्येय, मुख्य केन्द्रबिन्दु चाहिँ के थियो भने रवि लामिछानेले गरेकै छ, यो सहकारीको चाहिँ मतलब रकम झिकेकै छ, लिएकै छ, लिनु खानु गरेकै छ, त्यहाँबाट लिएको रकम चाहिँ हिनामिना गरेकै छ, सहकारीबाट रकम यसले लिएकै छ भन्ने चाहिँ त्यो त्यहाँबाट के नै कतै न कतैबाट चाहिँ पुष्टि गरेर त्यसलाई हो भन्ने पार्नको लागि समिति बनेको। अब यहाँ अब के भयो त भन्नलाई भने जुन उद्देश्यले समिति बनाएको थियो त्यो उद्देश्यमा चाहिँ पटक्कै सफल भएन। किनभने रवि लामिछानेले चाहिँ जहाँ जहाँबाट लिएको भनिएको थियो अथवा हुन सक्ने भनिएको थियो 21वटा थियो त्यो बेलामा। रवि लामिछानेले चाहिँ जहाँ जहाँबाट रकम लिएको भनिएको त्यो बेलामा उनीहरूले अनुमान गरेको, उनीहरूले सम्भावित भनिएका 21वटा भनेर तोकेकै थियो, तोकेकै 21वटा तोकेको थियो। 21वटा वडामा सबैमा गए, अध्ययन गरे, सबैमा काहीँ पनि रवि लामिछानेको उपस्थिति कहिले उपस्थिति भएकै देखिएन। त्यहाँ कहिले रवि लामिछाने त्यो सहकारीमा पसेकै देखिएन, त्यहाँ उसको उपस्थिति काहीँ कतै पनि देखिएन। अनि हार खाएर त्यसपछि चाहिँ मतलब जुन प्रतिवेदनमा पनि रवि लामिछाने सहकारीको चाहिँ रकम लिने चाहिँ लिएको ओरेको त्यसलाई चाहिँ हिनामिना गरेको, त्यहाँबाट सहकारीको रकम लिएको भन्नेमा चाहिँ रवि लामिछानेले चाहिँ म चाहिँ लिएको देखिएन, काहीँ पनि देखिएन भनेर।
त्यसो भए पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेले क्लिन चिट पाएकै हुन् त, जसरी उनले दाबी गरिरहेका छन्?
अब यसो छ, यिनीहरूले के गरे त भन्नलाई भने अब रवि लामिछानेलाई अब चाहिँ मतलब के सहकारीबाट रकम लिएको त्यो हिनामिना गरेको त्यहाँ भन्ने कुरामा अब कतैबाट पनि नदेखिएन।
नदेखिएपछि के गर्ने, कतै न कतैबाट यो महान उद्देश्य राखेर चाहिँ यत्रो समिति गठन गरियो छ, संसदीय छानबिन महान उद्देश्य नै, त्यो उद्देश्यमा काहीँ न काहीँ काहीँबाट केही न केही त हुनु पर्यो, यत्रो उद्देश्य यत्रो चाहिँ गरेको भनेर भनेपछि अनि त्यसपछि त्यो ल्याएको रकम जुन कम्पनीमा आएको छ, जुन कम्पनीमा जस्तो गोर्खा मिडिया कम्पनी, गोर्खा मिडिया कम्पनीमा पनि विभिन्न स्रोतबाट जुटाएको छ। Gorkha media company, Gorkha media network company जुन छ, गोर्खा मिडिया नेटवर्क कम्पनीमा कम्पनीले धेरै स्रोततिरबाट स्रोत जुटाएको छ त्यो कम्पनी चलाउनलाई। कति त्यसमध्ये सहकारीबाट लिएको रकम पनि त्यहाँ आइपुगेको हुनुपर्छ भन्ने होइन, सहकारीबाट लिएको रकम पनि त्यहाँ आइपुगेको त्यो कम्पनीभित्र, त्यो कम्पनीको खातामा अथवा कम्पनी चाहिँ स्रोत जुटाउनेमा सहकारीबाट लिएको रकम पनि त्यहाँ आइपुगेको छ भन्ने कुराबाट चाहिँ कनेक्सन गर्दै त्यो चाहिँ मजाले के छ भने त्यो कम्पनीमा के अरे चाहिँ नियुक्त भएको त्यो म्यानेजिङ डाइरेक्टर भन्ने पदमा नियुक्त भएको भनौँ न, इम्प्लोइ कर्मचारी भनौँ न, त्यहाँ चाहिँ मतलब त्यो कम्पनीले रवि लामिछानेलाई म्यानेजिङ डाइरेक्टरमा नियुक्त गरेको र अनि म्यानेजिङ डाइरेक्टरको चाहिँ हैसियतले त्यहाँको चाहिँ मजाले जुन छ त्यहाँ कम्पनीका स्टाफहरूलाई तलब खुवाएको। हेर्नुहोस् है यहाँ हेर, तलब खुवाएको त कुन रकम खुवायो त भने त्यो चाहिँ कम्पनीको बजेटको चाहिँ कम्पनीको चाहिँ कोषमा खातामा भएकै खुवायो। त्यो खातामा कहाँबाट आयो त भन्दा धेरैतिरबाट आयो, उसले धेरैतिरबाट स्रोत जुटाएको छ, त्यो खातामा आएको धेरैतिरबाट आएको छ, त्यसमध्ये सहकारीको रकम पनि यहाँ पस्या छ। त्यस हुनाले यो रकम चाहिँ खर्च एमडीमा नियुक्त भएको, म्यानेजिङ डाइरेक्टरमा नियुक्त भएको व्यक्तिले कर्मचारीलाई तलब खुवाउँदाखेरिमा त्यही रकम त्यही कोषको चाहिँ त्यही खाताको रकम खुवाएको हुनाले भनेर त्यतातिर जोडेर त्यो उतातिर जोडेर यसमा चाहिँ छानबिन अनुसन्धान चाहिँ फर्दर हुनुपर्छ भनेर लेखेको छ। ल उसमा भनेपछि के भयो त भन्नाले भने उसलाई दिएको चाहिँ म्यान्डेट के हो चाहिँ म चाहिँ यो छानबिन संसदीय छानबिन समितिलाई दिएको म्यान्डेट TOR के हो भने यो चाहिँ वास्तवमा सहकारीका चाहिँ म चाहिँ घपलाहरू, सहकारीका चाहिँ हिनामिना भएका, सहकारीका रकम चाहिँ म चाहिँ दुरुपयोग गरेका, हिनामिना गरेको, घपला भएको यो विषयमा सहकारी केन्द्रित छानबिन समिति हो। सहकारीमा घपलाहरू भएको, समस्याग्रस्त सहकारी, त्यहाँ घपला भएका सहकारी, त्यसको चाहिँ बारेमा त्यसमा केन्द्रित रहेर छानबिन गर्ने म्यान्डेटै त्यही हो, अधिकार क्षेत्र नै त्यही हो, त्यसलाई चाहिँ TOR पनि त्यही नै हो। तर चाहिँ कुरा के पऱ्यो भने अब यहाँ चाहिँ त्यसमा त छैन, सहकारीको चाहिँ उसमा नभेटेपछि त्यहाँबाट एक कदम अगाडि बढेर अब त्यहाँनिर त्यो चाहिँ त्यो कम्पनीमा पनि सहकारीको रकम चाहिँ त्यो कोषमा आएको छ, त्यो कम्पनीको चाहिँ म चाहिँ उसलाई एउटा कर्मचारी नियुक्त भएको छ, रवि लामिछाने भन्ने नियुक्ति भएको छ म्यानेजिङ डाइरेक्टरमा, उसले चाहिँ मतलब त्यहाँको स्टाफहरूलाई तलब खुवाएको छ, तलब खुवाउँदाखेरिमा त्यो त्यही खातामा भएको रकम खुवाएको हुनाले र त्यो खातामा रकम चाहिँ सहकारीको पनि त्यहाँ जम्मा हुन आएको हुनाले त्यताबाट कनेक्सन गर्दै त्यसलाई चाहिँ रवि लामिछानेलाई त्यहाँसम्म जोड्ने भनेर त्यो नागेर TOR नागेर म्यान्डेट नागेर त्यहाँसम्म पुगेको छैन। हेर्नुहोस् अब
ए त्यसरी त्यहाँ रवि लामिछाने लगायतका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरिएको हो।
कारबाहीको भनेर ठाडै त्यस्तो छैन। अब यसमा चाहिँ के छ भन्नालाई भने उनीहरूले पनि के लेखेका छन् त्यहाँ त्यही त बुझेँ मैले, हो छ मैले हेरेँ, हो गरेको छ, तर त्यो भने
अनि प्रचलित कानुन बमोजिम फल्ना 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 फल्नालाई कारबाहीको सिफारिस गरिएको छ भनेको छ। तर रवि लामिछानेले म क्लियर भएँ, प्रमाण कतैबाट जुटेन, प्रमाण कस्तो हुन्छ त नेपाली काङ्ग्रेसकै उपसभापति धनराज गुरुङको हेर्नुहोस्, त्यस्तै गरेर नेकपा एमालेका नेता एउटा विशेष समितिका लेखा समितिका सभापति ऋषिकेश पोखरेलको हेर्नुहोस् भनेर उल्टो रवि लामिछानेले आफ्नो शक्ति देखाउनु भयो, राष्ट्रिय भेला पनि गर्नुभयो,
धनराज गुरुङ प्रमाण त यस्तो हुन्छ, उसको सार्वजनिक लेखा समितिका ऋषिकेश पोखरेलजी उहाँले पेलिदिन प्रतिवाद गर्नुभयो नि अहिले मजाले। अहिले राष्ट्रिय भेला हिजोदेखि सुरु भयो है।
धेरै कार्यकर्ताहरू जम्मा गरेर पुरै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति त कस्तो रहेछ भन्ने नै देखाउनु भयो। अब तर उहाँले क्लिन चिट पाएको भनिरहँदाखेरि संसदीय छानबिन समितिका सभापति सूर्य थापा त रिसाए। उनी रिसाएर के भनिरहेका छन् अहिले मिडिया मार्फत भन्दा, कहाँ लेखेको छ क्लिन चिट दिएको भनेर?
ए
हामीले कसैलाई क्लिन चिट दिने पनि होइन, हामीले काहीँ त्यो शब्द लेखेका पनि छैनौँ। उहाँले मैले क्लिन चिट पाएँ भनिसकेपछि मलाई बोल्न बाध्य बनाउनु भयो। 65 करोड रुपैयाँ कहाँबाट आएको हो आदि इत्यादि असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्थ्यो। यदि क्लियर चिटै पाएको भए, क्लिन चिटै पाएको भए उहाँ किन रिसाउनु? एउटा कुरा। अर्को कुरा, नेकपा होइन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि क्लिन चिट होइन, क्लियर चिट चाहिँ हो भन्नुभयो।
हजुर हजुर हजुर, क्लियर चिट, क्लियर चिट।
यो खास के हो?
यो चाहिँ अब मैले अघि केही भनेकै कुरा चाहिँ कस्तो छ भन्नाले भनेदेखि नि, अब उहाँहरूले एक कदम अगाडि बढ्नुभयो। अब के भन्नाले मुख्य उहाँहरू केमा केन्द्रित हुनु म्यान्डेट चाहिँ नि सहकारीको समस्या, सहकारीको घपला, सहकारीको रकम दुरुपयोग, त्यसमा मात्रै केन्द्रित हो नि त। यो यसलाई छानबिनको अधिकार म्यान्डेट टिओआर यसैमा मात्रै हो, यसैमा मात्रै केन्द्रित हो। तर अब त्यसमा नभेटेपछि, त्यसमा उसले चाहिँ मतलब काहीँ कतै सहकारीमा पसेकोसम्म नदेखेपछि, सहकारीबाट रकम लिनु त कुरै छैन, पसेकै देखिएन, कुनै सहकारीमा पनि प्रवेशै गरेर देखिएन, नदेखेपछि यिनीहरूलाई अब गाह्रो भएर त्यसपछि त्यो कम्पनी, एउटा कुनै कम्पनी, त्यो एउटा Gorkha media network private limited भनौँ न, Gorkha media network private limited भन्ने कम्पनीले चाहिँ मतलब रवि लामिछानेलाई म्यानेजिङ डाइरेक्टरमा नियुक्ति गरेको भेटियो नि त, नियुक्ति गरेको कर्मचारी म्यानेजिङ डाइरेक्टरमा। अनि उसले चाहिँ मतलब के छ भन्नाले भने त्यहाँका स्टाफहरूलाई तलब खुवाएको त देखियो, अनि त्यो तलब खुवाउने रकम चाहिँ जुन छ त्यही चाहिँ मतलब त्यो कम्पनीको खातामा भएको रकम नै खुवायो। अनि त्यो खातामा चाहिँ रकम चाहिँ जुन आएको छ विभिन्न स्रोतबाट जुटे आएको चाहिँ रकममध्ये सहकारीबाट ल्याएको रकम पनि त्यहाँ खातामा जम्मा भएको हुनाले त्यताबाट कनेक्सन जोड्दै अब त्यो भनौँ न अब एक किसिमले। अनि त्यसपछि त्यहाँ चाहिँ मतलब त्यो त्यसमा उसले चाहिँ जुन तलब सलब खुवाएको खर्च गरेको जुन अब चेक काटेको त्यो जुन छ त्यसमा चाहिँ हेर्न सकिन्छ है, त्यसमा चाहिँ कारवाहीको कानुनी चाहिँ उसमा कारवाहीमा ल्याउन सकिन्छ भनेर त्यहाँ लेखेको छ त्यति।
अब रवि लामिछाने चाहिँ उहाँलाई लगाइएको आरोप जुन थियो सहकारी ठगी भनेर, यदि त्यो प्रमाणित भएको होइन भने त्यही छानबिन गर्नका लागि बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा चाहिँ किन रिसाएका?
हजुर हो, हजुर हजुर। होइन, रिसाएको भन्नाले चाहिँ यस्तो भयो, यो त्यो शब्द जुन छ तपाईँले अघि भन्नुभयो नि, त्यो शब्द यस्तो भयो, शब्द चाहिँ कस्तो भयो भन्नालाई भने यो शब्द चाहिँ क्वाइन कहाँबाट भयो भन्नालाई भने यो पब्लिकबाट भयो। हेर्नुहोस्, एक किसिमले अब भनौँ न त्यहाँ चाहिँ मतलब एउटा उहाँ त्यहाँ लेखिएको भाषा चाहिँ के छ भने कुनै पनि सहकारीबाट कुनै पनि रकम लिएको पाएको लिएको चाहिँ म चाहिँ देखिएन भन्ने लेखिएको छ त्यहाँ। कुनै पनि सहकारीबाट कति पनि रकम चाहिँ म चाहिँ लिएको रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएकै देखिएन भन्ने मात्रै लेखेको छ होइन, देखिएन। अब देखिएन भन्नाले एक किसिमले चाहिँ म चाहिँ के छ भने जनस्तरको भाषामा चाहिँ के छ भने उनी त क्लियर भए अथवा उनलाई त क्लिन चिट भनेर यो चाहिँ जनस्तरबाट आएको, जनस्तरबाट क्वाइन गरेको शब्द हो त्यो। त्यो शब्द चाहिँ तपाईँहरू जस्तै धेरै मिडियाहरूमा अहिले त्यही शब्द आयो, त्यही शीर्षकै त्यही राखेर आयो समाचार, त्यही शीर्षक राखेर जनस्तरबाट चाहिँ जनस्तरको बोलीचालीमा आएको छ।
अनि समाचारहरू त
चाहिँ के छ भन्नालाई भने यो क्लिन चिट जुन जनस्तरबाट चाहिँ मतलब एउटा हेडिङ नै त्यही बनाएको छ, क्लिन चिट पाउनुभयो भने हेडिङ नै बनाएको छ समाचारको, त्यो पनि सत्य हो। अर्कोतिर चाहिँ कारवाहीको सिफारिस पनि सत्य हो। के छ भन्नाले भने जब यतातिर चाहिँ मतलब दुइटै सत्य हो, दुइटै सत्य हो, दुइटै सत्य हो, दुइटै सत्य हो, दुइटै सत्य हो।
भनेपछि दुइटै सत्य हो। अब यहाँनिर हामी ट्याक्क निष्कर्षमा पुगौँ, दुइटै सत्य हो भने अब कुन सत्यले जित्छ?
किन सत्य होइन?
खास सत्य कुन हो?
होइन, खास सत्य
आगामी अब भविष्यमा रवि लामिछानेलाई जुन कारबाहीको सिफारिस गरिएको छ भनेर त्यहाँ किटानै गरिएको छ, यदि कारबाही गरियो भने कस्तो खालको कारबाही हुन्छ? र यहीँ मैले एउटा के प्रश्न जोडेँ भने अहिले जुन पछिल्लो पटक धनराज गुरुङ र ऋषिकेश पोखरेलको पनि नाम जोडिएको छ सहकारी ठगीमा, उहाँहरूले गरेको ठगी प्रमाणित हुन त बाँकी नै छ, तर अहिले सरसर्ती हेर्दा र तुलना गर्दाखेरि रवि लामिछाने र उहाँहरू दुईजना बिचको त्यो ठगीको आरोपमा के भिन्नता पाउनुहुन्छ यहाँबाट?
बाँकी नै छ। ए ठुलो भिन्नता छ नि, ठुलो भिन्नता छ। त्यही हो चाहिँ संसदीय छानबिन समितिले नै के लेखेको छ भने रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको देखिएन भनेर प्रष्ट रूपमा लेखेको छ। प्रष्टै रूपमा कुनै पनि चाहिँ मतलब सहकारीबाट रकम लिएको नदेखिएको भनेर उसले भनिसकेपछि एक किसिमले त्यो पाटो त सिद्धियो नि। सहकारीबाट सहकारी
भनेपछि रवि लामिछानेले जे दाबी गरिरहेका छन् त्यो ठिक छ,
त्यो पनि ठिक छ। अर्कोतिर कारवाहीको सिफारिस भन्ने छ नि, त्यो लेखिया छ, त्यो लेखिया छ कारवाहीको सिफारिस जुन मैले भने नि, जब मुख्य म्यान्डेट के थियो, केमा केन्द्रित थियो भनेदेखि यो कुनै सहकारीबाट ल्याएको रकम लिनेमा पक्कै पनि छ, पक्कै पनि यो चाहिँ काहीँ न काहीँ छ, देखिन्छ, भेटिन्छ भनेर बनाएको समिति बनाएको हो यो।
लेखिएको कुरा पनि सत्य हो।
तर अब भेटिएन कुनै पनि सहकारीबाट, उसले चाहिँ सहकारीमा प्रवेशै गरेर देखिएन, सहकारीमा उसको उपस्थिति काहीँ पनि देखिएन, उसले रकम लिएकै देखिएन, काहीँबाट पनि भेटिएन। त्यो एक किसिमको क्लिन चिटै हो त्यो। त्यसै शीर्षक जुन बनिराखेको छ क्लिन चिट, त्यो पनि हो। अर्कोतिर चाहिँ कारवाहीको सिफारिस चाहिँ के गर्ने त, अब त्यत्तिकै त कसरी छोड्ने, यत्रो हल्ला गरिसकियो भनेपछि त्यहाँबाट एक कदम अगाडि बढेर, म्यान्डेटभन्दा एक कदम अगाडि बढेर के गरे त भन्नालाई भनेदेखि अब कहाँ पुग्ने त भन्नालाई भने त्यो रवि लामिछाने त्यो चाहिँ मतलब त्यो एउटा कम्पनीमा त्यो कम्पनीमा त्यो Gorkha media network private limited कम्पनीमा म्यानेजिङ डाइरेक्टरमा नियुक्ति भएको। नियुक्ति भएपछि नियुक्ति म्यानेजिङ डाइरेक्टरको हैसियतले त्यहाँको स्टाफहरूलाई तलब खुवाएको। तलब खुवाउँदाखेरिमा जुन चेक काटियो, जुन तलब खुवाइयो, तलब खुवाएको रकम चाहिँ त्यो कम्पनीकै खातामा भएको रकम, कम्पनीको खातामा भएको रकमै गयो। त्यो कम्पनीमा खातामा भएको रकम कुन त भने त्यो विभिन्न स्रोतबाट जुटाएको मध्ये सहकारीको रकम पनि त्यहाँ छ।
रकम आइसकेपछि जुन जुन क्रियाकलापका लागि रवि लामिछानेको संलग्नता छ त्यसमा चाहिँ कारवाहीको सिफारिस गरिएको भन्ने अर्थ पनि लगाइएको छ।
ए होइन, त्यसको छैन। त्यो रकम चाहिँ नि खर्च गरेकोमा अनुसन्धान, छानबिन अनुसन्धान गर्न सकिन्छ भन्ने मात्रै छ।
अब अहिले कतिपय रासोपाकै कार्यकर्ताहरू जुन राष्ट्रिय भेलामा उपस्थिति जनाउनु भएको छ, उहाँहरू पनि रवि लामिछानेको दाबीप्रति चाहिँ शङ्का गरेको भन्ने खालको पनि कुराहरू छ। उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न रवि लामिछानेले जे बोल्दै हुनुहुन्छ। जसरी चाहिँ सूर्य थापा लगायत कैयौँ राजनैतिक विश्लेषकहरू, कैयौँ चाहिँ वकिलहरू समेतले यसमा चाहिँ रवि लामिछानेले जुन खालको आत्मारति गरिराख्नु भएको छ भनेर त्यो खालका शब्दहरू प्रयोग गरे।
हजुर,
उहाँ आफैमा रमाइरहनु भएको छ र उहाँ आफैले आफैलाई क्लिन भनेर घोषणा गर्नुभएको छ, त्यो होइन भन्ने कोणबाट विश्लेषणहरू भइरहेछ। अब यो चाहिँ किन भइरहेको?
होइन, यो यसो छ हेर्नुहोस्। अब यहाँ दुइटै कुरा त्यहाँ हालिदियो हुनाले दुइटै कुरा कारवाही यो क्षेत्रमा मात्रै अब भनौँ न, त्यहाँ खर्च गरेको हकमा, खर्च गरेको हकमा चाहिँ अब चाहिँ म चाहिँ प्रचलित कानुन बमोजिम हेर्न पर्ने भए
त्यसो भए खर्च गरेको हकमा जुन कानुन छ, जुन प्रचलित छ, त्यो कानुन बमोजिम चाहिँ रवि लामिछानेलाई कारवाही हुने देखियो होइन त?
खर्च होइन हुने भनेर त्यसमा अनुसन्धान पनि गरेको छैन। त्यसमा छानबिन गरेर दोषी देखियो भने भनेको छ। त्यहाँ छानबिन गरेर, छानबिन गर्दाखेरि त्यहाँनिर त्यो खर्च गर्नेको हकमा यदि छानबिन गर्दाखेरि त्यहाँ दोषी देखियो भनेदेखि प्रचलित कानुन बमोजिम भन्ने शब्द छ।
त्यसो भए तपाईँको विचारमा चाहिँ यो रवि लामिछानेको जित हो?
अब यो जित हार भन्दा पनि अब के छ भन्नाले भने यो अनावश्यक भ्रम फैलाएर छ, अनावश्यक भ्रम फैलाएर छ। यो भ्रम चाहिँ नि स्थापित भएन भन्ने मात्रै कुरा हो। अनावश्यक भ्रम हो हल्ला मात्रै गरेर छ
जुन खालको जुन स्तरमा रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनिएको थियो त्यो चाहिँ पुष्टि भएन भन्ने कुरामा चाहिँ स्पष्ट भए भयो।
हो। ठग नै भन्ने भएन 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 भएन, पुष्टि भएन।
उहाँको संलग्नता प्रत्यक्ष अप्रत्यक्ष रहेको बुझियो, तर
होइन, सहकारीसँग त प्रत्यक्ष अप्रत्यक्ष संलग्नता देखिँदै देखिएन।
कतिपयले चाहिँ के भनेका छन् भने त्यो संलग्नता नदेखाउनका लागि संसदीय छानबिन समितिले निकै कसरत गर्यो, त्यसकारण यो फेक छ भनेर सूर्य थापामाथि पनि प्रश्न उठेको छ नि त।
संलग्नता देखाउनको लागि, संलग्नता देखाउनको लागि चाहिँ यो बनेकै त्यसैको लागि हो, कोसिस पनि त्यसैको हो।
त्यसो भए देखाउन कोसिस गर्दा पनि देखाउन नसकेको,
यस, त्यो चाहिँ हो। देखाउनलाई निकै कोसिस गरेको, निकै मिहिनेत गरेका छन्, निकै नै मिहिनेत गरेका हो, धेरै मिहिनेत गरेका हो, तर चाहिँ म चाहिँ नभेटिएकै हो।
तर सूर्य थापाले यो होइन, कुरो यो होइन,
सो होइन, सूर्य थापाजीको मैले सुने, उहाँको चाहिँ केमा आपत्ति भने यो शब्दमा आपत्ति छ, यो क्लिन चिट भन्ने शब्दमा चाहिँ उहाँको आपत्ति हो।
यो चाहिँ किन आपत्ति जनाउनु भएको हो?
होइन, हामीले क्लिन चिट कहाँ लेखाएको छौँ त्यस्तो कुरा भएको। हामीले त्यहाँ चाहिँ प्रतिवेदनमा क्लिन चिट भन्ने शब्द नै लेखाएको छैनौँ।
अब रवि लामिछाने चाहिँ ले क्लिन चिट पाए भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 84मा धेरै चाहिँ अत्याधिक मत ल्याउने सम्भावना देखेर कतै राजनैतिक प्रतिशोधका रूपमा पनि त्यसरी विचारहरू आएका त होइनन्?
यो त तपाईँले गम्भीर प्रश्न उठाउनु भयो र ट्याक्राकै यही हो। रवि लामिछानेलाई खेद्नुपर्ने कारण चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको के छ भने विशेष गरेर नेपाली काङ्ग्रेस, विशेष गरेर नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई खेद्नै पर्ने कारण चाहिँ के छ भने यो रासोपा यसै गरी अगाडि बढ्दै जाने हो भने, यसै गरी रासोपाको चाहिँ मतलब जनतामा चाहिँ व्यापक रूपमा फैलिँदै गयो, जनताले चाहिँ पत्याउँदै गए, विश्वास गर्दै गए, यसैलाई चाहिँ मतलब बोकेर हिँड्न थाल्यो भनेदेखि त रासोपा फैल्यो भने नोक्सान चाहिँ नेपाली काङ्ग्रेसले दुई किसिमबाट हुने भयो। एउटा चाहिँ के छ भने नेपाली काङ्ग्रेसभित्र जो अलिकति होनहारहरू छन्, ट्यालेन्टहरू छन् र त्यति असन्तुष्ट भएकाहरू, ती होनहारहरू असन्तुष्ट भयो भने त्यहाँबाट निस्केर त्यहाँबाट जाने ठाउँ विकल्प चाहिँ नि रासोपा हो। किनभने उनीहरू प्राय गरेर चाहिँ कम्युनिस्ट पार्टीतिर जान रुचाउँदैनन्, त्यसले गर्दा विकल्प यो हो एउटा त्यसले गर्ने पार्टीलाई क्षति नै हुने हो। दोस्रो चाहिँ के छ भने यो रासोपा अगाडि बढ्दै जानु भनेको यसले चाहिँ मतलब के छ भने जुन भोट ब्याङ्क कब्जा गर्दै जान्छ त्यो भोट ब्याङ्क कब्जा गर्ने भनेको नेपाली काङ्ग्रेसकै भोट ब्याङ्क कब्जा गर्दै जाने हो। त्यस हुनाले त्यताबाट पनि नोक्सान, दुईतिरबाट नोक्सान हुने सम्भावना प्रत्यक्ष देखेर यसलाई चाहिँ सिद्ध्याउनु पर्यो भन्ने कुरा एक। र अहिले नै भएदेखि यो रासोपा जरा हालिसकेका छैन, स्थापित भइसकेका छैन। एउटा रवि लामिछानेले ढालिदिन पाए रासोपा सिद्धिन्छ।
अहिले भए पछि अलि पछि ढिला भयो भने त यसले जरा हालिसकेपछि त एउटा व्यक्तिलाई ढालेर रासोपा सिद्धिँदैन। अहिले नै भए एउटा व्यक्तिलाई ढालेर रासोपा सिद्धिन्छ र यो नसिद्धिँदै नहुने कारण चाहिँ बाध्यता हो त्यो, किनभने नेपाली काङ्ग्रेसको बाध्यता हो। त्यस हुनाले यस्तो चाहिँ म चाहिँ यस्तो साह्रै मेहनत गर्नुभयो नि उहाँहरूले।
अब रवि लामिछानेलाई माइनस गर्नकै लागि नै त्यही ध्येय राखेरै त्यहाँ कारवाहीको सिफारिस गरिएको अथवा उहाँको चाहिँ जो म्यानेजिङ डाइरेक्टरको रूपमा त्यहाँ जुन विभिन्न सहकारीबाट गैर कानुनी रूपमा आएको पैसा जुन छ, रकम जुन छ 65 करोडसम्मको भनिएको छ र उहाँले त्यहाँबाट प्राप्त गरेको स्वेट सेयर बापतको 15% कुरा छ, ती सबैमा चाहिँ उहाँको चाहिँ चेकमा साइन भएको, उहाँले आर्थिक जुन खालको क्रियाकलाप हो त्यसमा चाहिँ उहाँको संलग्नता रहेको भनेर कारबाहीको सिफारिस गरेर हेर्दाखेरि उल्टो रवि लामिछानेले म त क्लियर भएँ भनिरहँदाखेरि चाहिँ त्यसो भए सूर्य थापाहरूले हामीले सोचेको एक खालको थियो, उहाँले जुन खालको कुरा गर्नुभयो त्यो अर्को खालको भयो भनेर यो फन्डा भइरहेको हो त।
उहाँले के भन्नुभयो भने उहाँले एउटा शब्दमा आपत्ति गर्नुभयो, क्लिन चिट भनेर लेखेको छैनौँ हामीले, किन भन्नाले भने त्यहाँ कारवाही
यदि त्यस्तो लेखिएको थिएन भने रवि लामिछानेले चाहिँ किन मैले क्लिन चिट पाएँ भन्नुभयो?
क्लिन चिट त तपाईँको समाचारको हेडलाइनहरू नै चाहिँ पढ्यौँ नि त हामीले। उहाँले भन्नुभन्दा पहिले त समाचारको हेडलाइन क्लिन चिट लेखेको छ नि त हामीले,
अनि उहाँले क्लिन चिट पाएँ भन्नुभन्दा अगाडि नै केही सञ्चार माध्यमहरूले कारबाहीको सिफारिस गरिएको छ भनेर लेखियो
त्यो पनि छ, त्यो पनि छ, दुइटै छ नि त। फेरि त्यहाँ कारवाहीको सिफारिस पनि छ।
हो। जब रवि लामिछानेले संसदमा त्यो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन पेश गरेर बाहिर निस्किएपछि चाहिँ रवि लामिछानेले मैले क्लिन चिट पाएँ भन्नुभयो, त्यो दाबी गर्नुभयो।
गर्नुभयो,
त्यसपछि यो विषय चाहिँ अहिले यत्रतत्र चर्चाको विषय बनेको छ।
चर्चाको विषय छ, बसेको छ, बनेको छ,
अब वकिलहरू जो कानुन विज्ञ हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ, कानुन अनुसार के हुन्छ भनेर हेर्दाखेरि उहाँहरूको आफ्नो खालको धारणा आइरहेको अवस्था छ।
अब आफ्नै खालको छ।
अब यो ठ्याक्कै हामीले अब यसलाई के गरेर अन्त्य गरौँ भने रवि लामिछानेलाई अझै पनि जुन प्रतिवेदनमा कारबाहीको सिफारिस गरिएको छ त्यो अनुरूप प्रचलित कानुन हेरेर त्यो कानुन अनुसार कारबाही गर्ने र फेरि पनि माइनस गर्ने खालको खेल हुन्छ कि हुँदैन होला तपाईँको विचारमा?
खेलोमेलो त यिनीहरूले गर्न सक्छन्, किनभने रविलाई सिद्ध्याउनै पर्छ, सिद्ध्याउनै पर्छ, काङ्ग्रेसलाई त नसिद्ध्याइ हुँदैन। तर यसैमा चाहिँ सिद्ध्याउने ठाउँ चाहिँ मैले चाहिँ देखाएको छैन। यसैमा चाहिँ अरू
भनेपछि रवि लामिछानेले जे दाबी गर्नुभएको छ त्यो नै अन्ततः पुष्टि हुँदै जानेछ भन्ने हो।
पुष्टि हुँदै आयो त नि। जुन बेलामा त्यत्रो चाहिँ हङ्गामा गरे त्यो बेलादेखि नै उसले चाहिँ एउटै वाक्य मात्रै बोल्यो, चाहिँ प्रमाण देखाउनुहोस् म अहिले राजनीति छोडिदिन्छु भनेर त्यो बेलादेखि नै भन्दै आउनुभयो, धेरैचोटि भन्नुभयो, त्यो बेलादेखि नै भन्दै आएको।
अहिले पनि भन्नुभएको छ गगन थापाले जुन बेला प्रमाणै प्रमाण छ भन्नुभयो,
अनि त्यसपछि उहाँले चाहिँ तुरुन्तै तत्कालै उहाँले चाहिँ त्यो तपाईँहरूकै समक्ष, मिडियाहरूकै समक्षमा जुन हाउसमा बोल्न नदिएपछि बाहिर आएर बोल्नुभयो। हाउसमा त बोल्न दिएन रविलाई, अनि बाहिर आएर अनि मलाई चाहिँ भित्र बोल्न पनि दिएनन्। उहाँहरू यसो भनिराख्नु भएको छ, त्यो प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, अहिले नै म राजनीति छोडिदिन्छु भने त्यही बेला पनि त बोल्यो नि।
प्रमाण कस्ता हुन्छन् चाहिँ अहिले अब यो धनराज गुरुङको जसरी बाहिर आइरहेका छन् समाचारहरूमा त्यो पो हो त प्रमाण त भन्ने खालको पनि रवि लामिछानेको दाबी छ।
प्रमाण त यस्तो भयो हो अहिले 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 त्यो भन्ने चाहिँ कुरा चाहिँ के आयो भने अब त्यत्रो आरोप लगाएर यत्रो महिनौसम्म भनौँ न 5-6 महिनासम्म लखेट्या लखेटै, 6 महिना जति त लखेट्या लखेटै, उसलाई हाउसै चल्न नदिने, त्यति एउटा कारणले, त्यही एउटा कारणमा मात्रै, त्यही एउटा कारणमा केन्द्रित रहेर पुरा देशै पुरा राष्ट्र नै त्यसैमा केन्द्रित रह्यो र पुरा राजनीति नै त्यसैमा केन्द्रित रह्यो। रवि लामिछानेलाई भ्रष्टाचार के अरे सहकारी ठग भनेर साबित गरेर सिद्ध्याउने भन्नेमा त्यसैमा मात्रै केन्द्रित रहेको र तर अब अहिले आएर जब चाहिँ म चाहिँ सहकारीकोबाट त उसले चाहिँ सहकारीबाट के पनि गर्ने गरेको छैन, प्रवेशै गरेको छैन, कनेक्सनै छैन
अब त्यसो भए जुन उदयमान शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा रासोपा आयो, 3 महिनाको अवधिमै 21 सिट प्राप्त गर्यो, त्यो कारणले गर्दाखेरि चाहिँ ठुला अन्य राजनीतिक दलहरू तर्सिएर यी विभिन्न खालका कामहरू भइरहेको।
आयो। हो त नि, हो हो हो। अब अरू राजनीतिक दलभन्दा पनि विशेष चाहिँ काङ्ग्रेसलाई चाहिँ त निकै धक्का नै पुग्ने देखेर काङ्ग्रेसले गर्नु पनि पर्यो हो
अब आगामी आम निर्वाचन 2084 चाहिँ तपाईँले अहिले भविष्यवाणी गर्न पर्यो भने के देख्नु भएको छ?
भन्यो भने
रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 21 सिट ल्याएको थियो त्यो पनि गुम्छ अथवा 21को 42 अथवा चाहिँ 66, 63, 65, 3 डबल 4 डबल हुने हो या बहुमतै पाउने हुन् या के देख्नुहुन्छ यसो तपाईँको अन्तर्दृष्टिले हेर्दाखेरि?
यो अब यिनीहरूले अरूलाई पनि समेट्दै भनौँ न, जस्तो अब एउटा भनौँ सागर ढकालजी उहाँ जानुभयो डडेलधुरामा गएर 13,000 भोट ल्याउनु भयो, त्यो सानो कुरा होइन, एक महिनाको बिचमा भनौँ न।
त्यस्तै अब बालेनजी भयो, अब चाहिँ म चाहिँ गोपाल हमाल, धनगढीका गोपाल हमाल, यस्ता व्यक्तित्वहरू धेरै हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू अब कतिसम्म सबलाई चाहिँ समेटेर, सबलाई समेटेर एउटा चाहिँ म चाहिँ अब ठुलै अभियानको रूपमा उहाँहरू आउनुभयो भने चाहिँ
ए त्यस्ता नाम चलेका प्रख्यात व्यक्तिहरू, जसरी पहिला पनि प्रख्यात व्यक्तिहरू नै समेटेर
आयो आयो
आएर व्यक्तिलाई हेरेर पनि जनताले मतदान गरे र त्यस्तै व्यक्तिहरूलाई उम्मेदवारी दिइयो भने चाहिँ रवि लामिछानेको पार्टीले फेरि पनि मत बढाउने, सिट सङ्ख्या बढाउने देख्नुहुन्छ।
ए हुन्छ, हे त हो त, बढाउने नै देखाएको छु मैले। अब हुन पनि उहाँहरूको कलेक्सनमा अब रमेश प्रसाई जस्ता व्यक्तित्वहरू हुनुहुन्छ, स्वर्णिम वाग्ले जस्ता अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ, सुमना श्रेष्ठहरू हुनुहुन्छ, सुमना श्रेष्ठ जस्ता 101 व्यक्तित्वहरू छ नि त्यहाँ त 101 व्यक्तित्वहरू छन्।
होइन, उहाँहरूको त स्लोगान नारा नै के छ भने जान्नेलाई छान्ने भन्ने पनि छ र जान्ने जान्ने मान्छेहरूलाई उम्मेदवार बनाउने भन्ने खालको पनि भयो, देखियो।
छ छ
तर फेरि हिजो सूर्य थापाले जान्नेलाई छान्ने भन्ने होइन, तपाईँ चाहिँ त्यस्तो जान्ने मान्छेले त्यो प्रतिवेदनमा त्यति पनि पढ्न जान्नु भएन होइन, त्यहाँ पनि कुरा आयो क्या। अब यो कोणबाट पनि फेरि उहाँहरूको आलोचना भएको देखिन्छ क्या, कुन अर्कै भाषामा ट्रान्सलेसन गरेर पढ्ने हो कि तपाईँलाई नेपाली भाषा आउँदैन कि, त्यहाँनिर तपाईँको नामै किटान गरेर कारवाहीको सिफारिस गरिएको छ, तपाईँले कहाँबाट क्लिन चिट पाउनुभयो भनेर फेरि हाने नि त।
होइन होइन, ठिकै छ। यो चाहिँ के छ भनेदेखि उहाँ होइन होइन हानेको त मैले अघि भनिहालेँ नि।
अनि त्यस कारणले जनताले पनि यसलाई चाहिँ हो कि क्या भन्यो भने त फेरि मत घट्ला कि भन्ने पनि लाग्दैन तपाईँलाई?
यसो छ, होइन यसो छ, सत्य यथार्थ चाहिँ म चाहिँ जनताको माझमा पुर्याउन बाँकी छ। किनभने त्यो प्रतिवेदनमै दुईवटा कुरा छ। एउटा कुरा केमा टुङ्गिया छ भने जुन विषयको लागि, जुन उद्देश्यको लागि, जुन प्रयोजनको लागि चाहिँ म चाहिँ त्यो भयो, त्यो चाहिँ प्रयोजन चाहिँ भएन, त्यो प्रयोजन अनुसारको चाहिँ के पनि देखिएन, के पनि पाइएन भनेर उनीहरूले लेखेको छ। भने प्रयोजन त के थियो भने उसलाई सहकारीमा कतै न कतैबाट संलग्न देखाएर पुष्टि गरेर सहकारी ठगेको भनेर ती सिद्ध्याउने ढाल्ने भन्ने थियो। त्यहाँ चाहिँ त्यसमा उहाँहरू आफैले लेख्नु भएको छ।
अनि वैकल्पिक शक्तिलाई उदयमान नेताहरू जसमा चाहिँ नेपाली जनताले भविष्य देखाएका छन् ती व्यक्तिहरूलाई चाहिँ कसरी हुन्छ माइनस गर्ने सिलसिलामा अब बालेन शाहको पनि चर्चा छ।
अनि अर्को चाहिँ के छ भने
बालेन शाहका समर्थकहरूले बालेन शाहको फोटो टाँसेर चाहिँ टी सर्टमा प्रिन्ट गरेर लगाएर हिँड्दाखेरि पनि चाहिँ पक्राउ गरिएको अवस्था छ। इन्द्र जात्रामा सामेल हुनका लागि बालेन शाहको टी सर्ट अङ्कित फोटो अङ्कित टी सर्ट लगाउँदाखेरि उहाँहरूलाई दिनभरि पक्राउ गरियो र साँझ छोडियो। यो चाहिँ किन भइरहेको जस्तो लाग्छ?
यो किन भइरहेछ भनेदेखि अहिले विशेष गरेर नेकपा एमाले केपी ओलीजीहरू, केपी ओलीजी विशेष गरेर केपी ओलीजी पुरै नेकपा एमाले बालेनको ब मात्र उच्चारण गर्यो भने तर्सिराखेको मैले देखाएको छु, तर्सिराखेको। अब यसरी बालेनको ब मात्र उच्चारण गर्दाखेरि पनि तर्सिने झसङ्ग भइराखेको मैले देखाएको छु भने त्यहाँ त चाहिँ सेतो टी सर्टमा बालेन लेखाएको छ, बालेनै लेखाएको छ, कसै कसै त बालेनको चाहिँ पिक्चरै हालेको छ त्यहाँ छातीमा राखेर, मजाले फुर्तीसँग आयो नि त तिनीहरू। अनि त्यो त अब गाह्रो भयो नि त। त्यसरी चाहिँ वास्तवमा युवाहरू चाहिँ पनि एकदम होनार, जल्लो बल्लो होनार युवाहरू सेतो टी सर्टमा छातीमा बालेन लेखा छ, त्यहाँबाट चाहिँ बालेनको त कसै कसैले त बालेनको फोटो नै राखेको छ, फोटो नै अनि त्यो बनाएर त्यसरी चाहिँ म चाहिँ आउँदाखेरि अब उनीहरू झसङ्ग भयो ल अब यो चाहिँ भनेर बालेनको नामै लिँदाखेरि तर्सिने चाहिँ भइराखेको अवस्थामा यहाँ त अब एउटा कुरा कस्तो छ भन्नलाई भने अब यो टी सर्टकै कुरा गरौँ। टी सर्टकै कुरा गर्नु भने तपाईँलाई थाहा छ चाहिँ म चाहिँ के छ भने हाम्रा कतिपय चाहिँ व्यक्तिहरू कसैको फ्यान हुन्छन्, रोनाल्डोको फ्यान आएकाहरूले रोनाल्डोको चाहिँ म चाहिँ रोनाल्डोको चाहिँ म चाहिँ खेलिरहेको फुटबल खेलिरहेको, अब तपाईँको चाहिँ पेलेका पहिले पहिले पेले भनौँ न ब्राजिलका, अब पेलेका फ्यानहरू चाहिँ झन् धेरै थिए पेलेका। अनि पेलेको चाहिँ म चाहिँ त्यो फोटो हालेर पेले लेखेर चाहिँ म चाहिँ अब
होइन, भन्नु त जसले बालेन शाहको फोटो चाहिँ प्रिन्ट गरेर टी सर्ट लगाएर इन्द्र जात्रामा सामेल हुनुभयो उहाँले नि के भन्नुभयो भने आफूलाई मन परेको मान्छेको फोटो अङ्कित टी सर्ट लाउन नमिल्ने भन्ने कहाँ लेखेको छ भन्ने तर्क त गर्नुभयो।
त्यही त त्यही त त्यही त त्यही त
तर अहिले कुनै एउटा प्रयोजनका लागि कुनै विशेष उद्देश्य सहितको कार्यक्रम आयोजना हुन्छ, जस्तो इन्द्र जात्रा भनेको त त्यो चाहिँ पुरानो एउटा हाम्रो नेपाली संस्कृतिमा आधारित त्यो इन्द्र जात्रामा त्यस्ता खालका राजनैतिक झडप हुने खालका, राजनैतिक द्वन्द्व उत्पन्न हुने खालका गतिविधिहरू हुन सक्ने सम्भावना देखेको भएर चाहिँ प्रशासनले यो बालेन शाहको पिक्चर भएको टी सर्ट लगाएका मानिसहरूमाथि बालेन शाह विरोधीहरूले आक्रमण गर्न सक्ने सम्भावना देखेर उहाँहरूलाई चाहिँ बचाउ गरिएको हो भन्ने अर्थबाट हेर्दा त यो खालको पक्राउलाई सकारात्मक रूपमा बुझ्नुपर्छ भन्ने स्वयं ती टी सर्टधारीहरूले पनि हिजो भनेको देख्दा त तपाईँ यसमा चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब यो यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नालाई भने मैले त सबभन्दा बढी व्यापक रूपमा त्यो चे गेवारा भन्ने एकजना हुनुहुन्छ, त्यो चाहिँ म चाहिँ अर्जेन्टिनाको चाहिँ त्यो प्रख्यात डाक्टर पनि हुनु, भर्खरका युवा, फेरि भर्खरको युवा चाहिँ क्युबामा फिडेल क्यास्ट्रोले जब त्यहाँनिर चाहिँ क्रान्तिको शुभारम्भ गर्न लाग्नुभयो, क्रान्तिको उद्घोष गर्नुभयो फिडेल क्यास्ट्रोले क्युबामा। त्यसपछि उहाँले खबर पठाउनु भयो त्यत्रो चाहिँ प्रख्यात चिकित्सक अर्जेन्टिनाको चे गेवारा भन्ने, अनि उहाँले के भन्नु भने तपाईँको क्रान्तिलाई सघाउन म आउँछु भनेर भन्नुभयो र क्रान्ति हाँक्नमा अग्रपङ्क्तिमा लगाएर क्रान्ति हाँक्नु हो उहाँले चाहिँ चे गेवारा। उहाँ पुरै छोडेर आफ्नो देश छोडेर आफ्नो त्यत्रो चाहिँ मतलब त्यहाँ त्यत्रो प्रख्यात चिकित्सक त्यत्रो स्थान आफ्नो चाहिँ पोजिसन स्ट्याटस हैसियत सबै छोडेर आउनु र त्यसरी चाहिँ मतलब त्यहाँ आएर सघाउनु भयो उहाँले, त्यसरी भत्तै आएर सघाउनु भयो। र उहाँको चाहिँ त्यसपछि उहाँको चाहिँ त्यो चे गेवाराको फोटो र चे गेवारा लेखेको टी सर्ट त करोडौँ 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 मान्छेहरूले लगाउन थाले, करोडौँले लगाएर। त्यो नेपालमा त व्यापक छ्यास्यास्ती थियो हेर्नुहोस् यो पनि। अब त्यस्तो चाहिँ म के छ भने त्यस्तो टी सर्ट लगाएको, कसैको नाम लेखेको टी सर्ट लगाएको भन्दैमा यहाँ त खोइ हामीहरूले पनि कार्यक्रमहरूको चाहिँ आयोजना त हामीले पनि गऱ्यौँ, हामीले पनि गरे हो कार्यक्रमको आयोजना। कसै कसैले चाहिँ म चाहिँ के नाम लेखेको टी सर्ट लगाएर आयो भनेर कसैले पनि त्यस्तो किसिमको चाहिँ
त्यसो भए यसलाई यसरी बुझौँ, बालेन शाहको समर्थन गर्ने, बालेन शाहलाई मन पराउनेहरूले बालेन शाहको फोटो अङ्कित टी सर्ट होस् या जेसुकै होस् लगाएर जहाँसुकै जान पाउनुपर्छ र त्यो लगाएकै कारणले बालेन शाहका विरोध गर्नेहरूले आक्रमण गर्न पनि अवैधानिक हुन्छ, त्यो पनि गरिनु भएन।
हजुर हजुर पाउनुपर्छ त्यो त। हजुर पाएन।
भनेपछि एउटा सभ्य सुसंस्कृतित समाजको विकासका लागि सबैले आफ्नो ठाउँबाट
अब यसो देखिन्छ हेर्नुहोस्, हिजो मैले हेरेँ त्यो चाहिँ वास्तवमा प्रहरीले तिनीहरूलाई धपाउँदाखेरिमा त्यहाँ तपाईँहरू जस्तै चाहिँ क्यामेराम्यानहरू त्यहीँ गइरहेको थियो अगाडि, कति मजासँग कुरा गरिरहेको थियो तिनीहरूले जसले बालेनको टी सर्ट लेखेको टी सर्ट लगाएका थिए उनीहरूले कस्तो मजासँग कुरा गरेर कति तिनीहरूको शिष्टता, तिनीहरूको संस्कार होइन, तिनीहरूको शिष्टाचार, तिनीहरूको चाहिँ मतलब एकदम लजिक कुराहरू, रिजनेबल कुराहरू एकदम मजाले भनिराखेका थिए।
ध्यान दिनु पर्यो होइन?
कुनै उत्ताउला पनि थिएनन्, उग्र पनि थिएनन्, कुरा हाँसी हाँसिकन मस्तसँग मजाले सोधेका प्रश्नको जवाब कति आनन्दपूर्वक प्रेमपूर्वक दिइरहेको थिए। हेर्नु
होइन, तर त्यस्ता तत्त्वहरू बालेन शाहका समर्थक मात्रै नहुनु, अन्य विभिन्न हुन्छन् नि त, तिनीहरूले चाहिँ देशको सम्माननीय प्रधानमन्त्री जस्तो एउटा चाहिँ कार्यकारी देशको चाहिँ सर्वोच्च पद भनौँ न एक हिसाबले होइन, राष्ट्रपति, प्रधानमन्त्री, उहाँहरूका विरोध एउटा एक खालको विरोध गर्नु, विरोधको शैली विभिन्न हुन्छन्, त्यसमा चाहिँ सुसंस्कृत एउटा चाहिँ सभ्य भाषा राम्रो खालको रूपले चाहिँ विरोध गर्नु त पाइन्छ होइन, तर त्यहाँ चाहिँ के चाहिँ हुन थाल्यो भन्दाखेरि अपमानजनक शब्दहरू प्रयोग गर्ने
ए होइन त्यो त
होइन, त्यो देखियो नि त टुँडी खेलमा, हिजोको कुरा होइन, त्यही चाहिँ दोहोरिएला भनेर चाहिँ नियन्त्रण गरेको त होइन भन्ने मेरो प्रश्न।
ए त्यो होइन, त्यो अर्कै कुरा गरौँ, अर्कै प्रसङ्गले होइन, त्यो त होइन, no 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 no, यसो यसो तपाईँले कहाँ ल्याएर फलानाले पनि गल्ती गरे हुनाले यसले पनि गर्छ त्यसरी चाहिँ नजोडौँ, त्यसले पनि गल्ती गरेको थियो भने यसले पनि गर्छ त्यसरी चाहिँ जोड्नु हुँदैन, त्यो अपराध हुन्छ।
भनेपछि एउटा बिराउने शाखा पिराउने भन्छन् नि त, एउटाले गल्ती गरेको कारणले आम नेपालीहरूले सबैले गल्ती गर्छ भनेर बुझ्नु भएन,
हो त्यसो त गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन, मिल्दैन नि। अब त्यहाँ तिनीहरूले गल्ती गरे भने यता तिनीहरूले नै गर्छ भन्ने त पाइँदैन। र यिनीहरूको
तर केही नेताहरूले भ्रष्टाचार गरे भन्दैमा फेरि सबै नेता भ्रष्टाचारी
होइन, यिनीहरूका व्यवहार, बोली वचन व्यवहार तपाईँले हेर्नुहोस् न,
यसरी पनि हेरिन्छ नि त, यो चाहिँ पनि ठिक होइन होइन
होइन, यिनीहरूका बोली वचन व्यवहार तपाईँले हेर्नुभयो, बोली वचन व्यवहार कस्तो मिठो थियो, कस्तो मिठो, मलाई त हेर्नुहोस् बडो माया लागेर आयो कि कति मिठोसँग बोलेका तिनीहरू, कति शिष्ट थिए।
बालेन शाहका समर्थकहरूले।
हिजो जसलाई चाहिँ धपाउँदै थिए होइन, ती चाहिँ ती भर्खरका युवाहरू कस्ता जाज्वल्यमान युवाहरू, कस्ता हँसिला, कस्ता कुनै किसिमको चाहिँ कुनै आक्रोशको एउटा शब्द पनि निक्लेन। हेर्नुहोस्, मैले हेरिरहेँ कि हेरिरहेँ, कति आनन्दित भएँ।
अब त्यहाँ सधैँ सधैँ चाहिँ इन्द्रजात्रामा बालेन शाहको पनि उपस्थिति हुन्थ्यो, हिजो चाहिँ बालेन शाहको उपस्थिति नदेखेपछि त्यति धेरै रौनक त आएन भन्नेहरू पनि पाइयो।
हुन्थ्यो त्यो चाहिँ हो, एकदम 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 सही हो।
अहिले बालेन शाहले चाहिँ त्यहाँ उपस्थिति किन नजनाउनु भएको हो? कतिपय सञ्चार माध्यमहरूमा अब हुन त शीर्षकहरूमा विश्वास गर्ने कुरा हुन्न, कस्ता कस्ता शीर्षक पनि थिए भन्दाखेरि केपी शर्मा ओली आउने भएपछि बालेन शाहले गरे बहिष्कार, के सत्यता सत्य कुरा के हो?
त्यो पनि सत्यता खोइ। अब मैले थाहा पाएको कुरा चाहिँ उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो, जुन भने एमई गर्नुभयो भनौँ न होइन, इन्जिनियरिङमा एमई गर्नुभयो, master
Master of engineering.
ME गर्नुभयो। अनि त्यो कलेजमा एउटा ठुलै कार्यक्रम भनौँ न, पुनर्मिलन जस्तो होइन, पुनर्मिलन जस्तो चाहिँ त्यो कार्यक्रम चाहिँ राखेको र उहाँलाई बोलाएको, त्यो उहाँको चाहिँ त्यो कलेजले बोलाएको र त्यस्तो हुनाले अब आफ्नो चाहिँ पढेको त्यो बेलाका पुराना मित्रहरू साथीभाइहरू चाहिँ क्लासमेटहरू कति भेटिनु भयो नि त, त्यो लोभले जानुभएको भन्ने कुरासम्म चाहिँ हामीले सुने हो। हेर्नुहोस्, हामीले सुने चाहिँ त्यो।
त्यसकारण आम सञ्चार माध्यमबाट हामीले तमाम जनताहरूलाई के सूचना प्रदान गरौँ, के सूचित गरौँ भनेदेखि बालेन शाहले बहिष्कार गर्नुभएको होइन, केपी शर्मा आउनुभएकै कारणले पछिल्लो पटक जुन केपी शर्मा ओली र बालेन शाह बिचमा भएको एक खालको वाकयुद्ध, त्यही कारणले चाहिँ उहाँले बहिष्कार गर्नुभएको होइन, उहाँको व्यक्तिगत काम, शैक्षिक कामका लागि भारत रहनुभएका हुनाले उहाँ त्यहाँ उपस्थित हुन नसक्नु भएको हो।
हजुर हजुर हजुर। अब बहिष्कार गर्ने खालको बालेन शाहजी होइन। बहिष्कार गर्दाखेरि त इन्द्र जात्रालाई बहिष्कार गरे हुन जान्छ नि त, केपी ओलीलाई बहिष्कार गरे हुन जाँदैन।
त्यही त।
केपी ओलीले आयोजना गरेका कार्यक्रममा बहिष्कार गरे हो र?
तर यो चाहिँ संयोग मात्रै हो अथवा?
मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई चाहिँ किन त्यस्तै लाग्छ भने दुईवटा कारणले। एउटा कारण चाहिँ त्यो उहाँ त्यसरी जानुभएको भन्ने कुरा त हामीले सुनेकै हो। दोस्रो कारण चाहिँ के हो भने बालेनजी लोकल चाहिँ हाम्रो रैथाने चाहिँ म चाहिँ संस्कृति, हाम्रो रैथाने परम्परा, रैथाने हाम्रो चाहिँ मतलब मौलिक मूल्य मान्यताहरू हाम्रो त्यसप्रति अत्यन्त सजग मान्छे हो भन्ने कुरा चाहिँ मलाई थाहा छ, एकदमै सजग छ। त्यसले गर्दाखेरिमा ऊ यस चाहिँ हाम्रो रैथाने, हाम्रो लोकल, हाम्रो ओरिजिनल, हाम्रो मौलिक रीतिथिति, हाम्रो संस्कृति, हाम्रो मूल्य परम्परामा असाध्यै सजग हुने, चनाखो हुने मान्छे भएको हुनाले उसले चाहिँ बहिष्कार भन्ने शब्द यदि उसले बहिष्कार गरेको भन्ने कुरा भन्ने हो भने त इन्द्रजात्रा बहिष्कार गरेको भन्ने अर्थ आउँछ नि त फेरि।
त्यसकारण तमाम जनताहरूले यो बुझिदिनु पर्यो कि उहाँले बहिष्कार गर्नु पनि हुन्न थियो, गरेको पनि होइन, आफ्नो विशेष कामका कारणले भारतमा रहनुभएका हुनाले आउन नसक्नु भएको हो भनेर यसलाई टुङ्ग्याउँ।
गर्दैन गर्दैन उसले गर्दैन। त्यही संयोग त्यस्तो पर्न गएको भन्नु पऱ्यो। यस
अब बालेन शाह र केपी शर्मा ओली बिचमा जुन द्वन्द्व देखिएको छ, अब यो त एकदम छर्लङ्गै छ नि। हिजो उहाँ भारत नरहनु भएको भए, नेपालमै रहनु भएको भए इन्द्र जात्रामा केपी शर्मा ओली र बालेन शाहलाई सँगसँगै उभिएको देख्न सकिन्थ्यो, त्यो दृश्य कति रोचक हुन्थ्यो होला।
रोचक भयो नि, रोचक पोहोर साल भयो त। पोहोर सालको याद गर्नुहोस्, तपाईँले उसमा हेर्नु, युट्युबहरूतिर हेर्नु होला। पोहोर सालको रोचक भयो। पोहोर सालको तपाईँको के भयो भन्नलाई भने राष्ट्रपति आए, प्रधानमन्त्री आए, राष्ट्रपति त्यहाँबाट चाहिँ आए। उनलाई चाहिँ पहिले त के छ भने उहीँ परैसम्म चाहिँ गाडी जान खोज्दाखेरिमा अब बालेन शाहले त्यो बेलामै हो चाहिँ नियम लगाएको पनि, ओरै रोक्नुपर्ने नियम लगाएको थियो भर्खर कति एक महिना चाहिँ कति भएको थियो। त्यसले गर्दा त्यो प्र्याक्टिसमा आइराखेको बेलामा उहाँहरूले मिचेर जान खोज्दाखेरि रोकिए त्यहाँ, होइन, रोकिए त्यहाँ, लोकलहरूले नै रोके, नगरपालिकाले यो नियम बनाएपछि नियम पालना गर्नुपर्छ भनेर राष्ट्रपतिलाई नै रोक्न लगाए गाडी। अनि त्यहाँबाट हिँडेर जानुभयो। अनि त्यहाँबाट चाहिँ राष्ट्रपति गएको चाहिँ म चाहिँ त्यहाँनिर कसैले मतलब नगरेको पनि त्यहाँनिर आइरहेको थियो नि त, तपाईँको चाहिँ पोहोर सालको हेर्नु नि भिडियो। अनि त्यसपछि आइपुग्नु भयो बालेन एकछिनपछि। बालेन आएर ओर्लिन पात छैन, सबै बालेन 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 भनेर कराउँदा कराउँदै सबै जरा जुरु उठेर कराउन थाले नि, सबै बालेन बालेन। कति रोचक हुन्थ्यो होला, त्यही रोचक हुन्थ्यो।
अब हिजो पनि उहाँले चाहिँ बालेन शाहको जुन पहिल्यैदेखिको त्यहाँ सवारी साधन निषेधित क्षेत्र घोषणा गरिसकेपछि जुद्ध शालिक जुन न्यु रोड छ त्यहाँबाटै चाहिँ भिआइपीहरूको सवारी त्यहाँसम्म भयो, त्यहाँबाट पैदल जाने खालको त्यहाँ पनि एउटा रोचक दृश्य देखियो।
त्यहाँ चाहिँ पैदल गराएको छ।
त्यहाँ चाहिँ त्यो अब राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर चाहिँ भिआइपीहरू भनौँ न, चाहिँ उच्च पदस्थहरूको सहभागिता चाहिँ देखियो त्यहाँ।
हुने भयो।
अनि उपमेयर सुनिता र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सँगै उभिएर त्यहाँ उहाँहरू बिचमा भएको हो, त्यो पनि निकै रोचकै देखिएको थियो त्यहाँ।
तिनैजना राष्ट्रपतिको बिचमा सुनिता ढुङ्गल थिएन होइन। त्यहाँ तपाईँले याद गर्नुभयो, सबैले सुनितालाई चाहिँ म चाहिँ विस गरिरहेको थिएँ र उसले फर्काइरहेको थियो, ऊ चाहिँ वाल्ल परेर हेरिरहेको थियो।
हो।
ती दुवैजना जम्मैले सुनितालाई चाहिँ विस गरिरहेको थियो त्यहाँ तलबाट जनताले सुनितालाई चाहिँ विस गरे। त्यो प्रधानमन्त्री र राष्ट्रपतिलाई त वास्तै गरेनन्।
अब यो बालेनका समर्थकहरूले चाहिँ प्रधानमन्त्रीलाई अलिकति गाली गलौज गर्ने खालको सम्भावना देखिएपछि र उहाँको विरोध हुन्छ है भन्ने भइसकेपछि नेसनल डे कन्सर्ट चाहिँ आयोजना भइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले उपस्थिति जनाउन पनि अप्ठ्यारो पर्ला भन्ने खालको आकलन गरेर सुरक्षा थ्रेटको कारण भन्दै
कन्सर्ट अनि समाचारमा सुने मैले यो कुरा आइसक्यो आइसक्यो आइसक्यो।
सञ्चार माध्यमहरूमा त्यो खालको सुरक्षा थ्रेट छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नजानका लागि भनेर आग्रह गरिएको भन्दैछ। यो के हो यो?
अब यो कुरा चाहिँ अब सही हो वास्तवमा होइन। यो कुरा मैले पनि अब के छ भने अब आधिकारिक न्युजहरूमै सुनेको छु होइन, आधिकारिक न्युजबाट सुनेको छु र आधिकारिक तौरबाटै मैले थाहा पाएको कुरा हो यो। त्यसले गर्दाखेरिमा अब यतिसम्म चाहिँ तर्सिँदो रहेछन्। अब त्यहाँनिर भनौँ न, त्यहाँनिर भोलि प्रश्न गर्न सक्छन्, त्यहाँनिर प्रश्न उठाउन सक्छन्। प्रश्न उठायो भने जवाफ दिँदैमा हैरान हुन्छ भनेर नजाँदै बेस हुन्छ भनेर एक किसिमले अलिकति चाहिँ भनौँ न त्यो आफ्नो चाहिँ प्रेस्टिज इस्यु बनाएर।
अनि कसैको समर्थन गर्न पाइयो, विरोध गर्न नि पाइयो, तर चाहिँ त्यो खालको कार्यक्रममा उपस्थिति नै हुन नसक्ने गरीको सुरक्षाको चाहिँ चुनौती आउने गरी को अवस्था हो यो।
खोइ अब त्यस्तो किसिमको चाहिँ त अब चाहिँ नि त्यस्तो त होइन, प्रश्नसम्म चाहिँ उठ्न सक्ने सम्भावना भने हो, प्रश्नहरू केही प्रश्नहरू उठ्न सक्ने सम्भावना भएको र त्यो प्रश्नको जवाफ दिन गाह्रो पर्ने भएको हुनाले खालि प्रश्नको मात्रै कुरा हो। अरू त के छ र त्यहाँनिर चाहिँ कुनै हुल्दङ्गा गर्ने, हाउ गर्ने, कुनै चाहिँ ढुङ्गामुढा गर्ने, कुनै चाहिँ हात हतियार लिएर जाने भन्ने कुरा त के पनि होइन नि त। फेरि त्यहाँनिर खालि शब्दको मात्रै कुरा त हो, शब्दको मात्रै। त्यो पनि प्रश्नहरू केही प्रश्नहरू उठ्नेवाला छ भनेर भने मात्रै हो।
अब अन्त्यमा संविधान दिवस असोज 3 गते संविधान दिवस चाहिँ भव्य रूपमा मनाउने कार्यक्रमको आयोजना भइरहेको अवस्थामा संविधान दिवसलाई अस्वीकार गर्ने, विरोध गर्ने, बहिष्कार गर्ने दलहरू पनि हाम्रै देशमा छन्, जो यही संविधान अनुसार नै अगाडि बढिरहेकै, आफ्ना राजनैतिक क्रियाकलापहरू गरिरहेकै, तर चाहिँ बहिष्कार गर्ने भन्ने खालको कुरा भयो।
हजुर हो हो भइरहेछ। छन् छन्।
संविधान दिवसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अहिलेको नेपालको संविधानप्रति तपाईँको के टिप्पणी छ छोटोमा?
अब यसो छ हेर्नुहोस्, संविधान चाहिँ हेर्नुहोस् कस्तो भयो भन्नलाई भने हाम्रो देशको दुर्भाग्य, किन भन्नलाई भनेदेखि यसरी जथाभावी संविधानमा खेलवाड गर्ने, संविधान फाल्ने, संविधानलाई चाहिँ मन लाए फालेको छ। अब 70 वर्षमा चाहिँ 6वटा संविधान फाले यिनीहरूले, छवटा भनौँ न, 70 वर्षमा 6वटा। जबकि तपाईँको चाहिँ हेर्नुहोस् त, अब तपाईँको चाहिँ आज 1776मा चाहिँ मतलब अमेरिकाले आफ्नो स्वतन्त्र घोषणा गर्यो, 1779मा बनेको चाहिँ संविधान सानो छ अमेरिकाको, खोइ त त्यसमा चाहिँ धेरै संशोधन पनि भएको छैन। अहिले कति वर्ष भयो भन्नुहोस् त, 1779मा जारी भएको संविधान अहिलेसम्म यथावत त्यही छ, खासै संशोधन पनि धेरै भएको छैन होइन, त्यही छ। तपाईँको अर्को चाहिँ म जापानको कुरा गर्छु। जापानमा जब 1945मा हिरोसिमा र नागासाकीमा चाहिँ एटम बम खसालेपछि होइन, बम खसालेपछि अनि जापानले सरेन्डर गर्यो भनौँ न, सरेन्डर गर्यो। त्यहाँ अमेरिकन चाहिँ सेना थियो, त्यहाँ अमेरिकन सेना थियो र पछि चाहिँ मतलब के छ भने जापानको लागि अमेरिकन सेनाको जर्नेल, त्यसको नाम चाहिँ के आर्थर हो कि यस्तो के छ, सो अमेरिकन सेनाको जर्नेलले संविधान बनाएर दिएको, जर्नेलले बनाइदिएको संविधान हो जुन अहिलेसम्म यथावत चलिरहेको छ, यथावत छ, त्यही संविधान छ अहिलेसम्म। अब कतिपय देशमा संविधानको चाहिँ आवश्यकतै महसुस भएन, किनभने हाम्रो आफ्नो एउटा चाहिँ मतलब एउटा संस्कार भइसकेका छ, लोकतान्त्रिक संस्कार, एउटा परम्परा भइसकेका छ। लोकतन्त्र त संस्कारमा चाहिँ आउने हो नि, जीवनशैलीमा आउने हो, जीवन पद्धतिमा आइसकेपछि त्यो संविधानको चाहिँ किताब पनि चाहिँदो रहन्छ। बेलायत जस्ता 13वटा राष्ट्रले देखाइसके चाहिँ बेलायतमै छैन संविधान भनौँ न एउटा कुरा। अब यहाँ चाहिँ के छ भन्नलाई भने यहाँ त हेर्नुहोस् मन परितन्त्र छाडा हुँदै हामी चाहिँ वास्तवमा संविधान भनेको 2047 सालको संविधान जुन छ नि त्यो चाहिँ संविधान हो, त्यो चाहिँ ठ्याक्कै संविधान हो, त्यो चाहिँ एकदम हाम्रो नेपालको चाहिँ एकदम सुहाउँदो संविधान चाहिँ ट्याक्राक्क संविधान भन्न लायकको संविधानवादको हिसाबले, संविधानको सैद्धान्तिक हिसाबले र नेपालको परिस्थिति अनुकूल पनि ठ्याक्राक्कै संविधान चाहिँ 2047 को संविधान हो। अब त्यो संविधान त्यति राम्रो संविधान, त्यति उत्कृष्ट संविधानलाई पनि फाल्नु भनेको चाहिँ नि दुर्भाग्य हो। र यो अहिलेको संविधान त हेर्नुहोस् वास्तवमा चाहिँ नि जम्मै चाहिँ नि राजनीतिक पार्टीका चाहिँ नि त्यो दस्तावेजहरू जम्मै कलेक्सन गरेर मिलाएर हाले जस्तो छ, केही पनि छैन। यो त चाहिँ खिर्ची मिर्ची जम्मै छ। र यसमा चाहिँ
अब जसपा नेपालले संविधान दिवसको विरोध गर्ने भनेर घोषणा गरिसक्यो।
होइन विरोध त हामीले पनि गर्नुपर्ने छ, हामीले पनि गर्नुपर्ने छ, हामी जनताले पनि गर्नुपर्ने छ। किन गर्नुपर्ने छ भने नचाहिने फरमाइसी चाहिँ कुराहरू धेरै हाले कि धेरै फरमाइसी संरचनाहरू आए। केलाई चाहियो यो जिल्ला समन्वय समिति भन्ने? केलाई चाहियो तपाईँको? केलाई चाहियो समानुपातिक दरबन्दी? जम्मै खल्तीका मान्छे भर्नलाई समानुपातिक दरबन्दी किन चाहियो? तपाईँको राष्ट्रिय मानव अधिकार आयोगलाई अधिकार सम्पन्न बनाइदियो, त्यसलाई चाहिँ कामकाजी अधिकार सम्पन्न बनाउनु, त्यसले निर्णय गरेको कुराहरू लागू गराउनु। अब यहाँ चाहिँ मजाले जात जातका आयोग किन चाहियो? चाहिने नै होइन। तपाईँको चाहिँ यो के अरे यो उसमा हेर्नु, न्याय परिषदमा हेर्नुहोस् त,
त्यसो भए अब पछिल्लो पटक चाहिँ संविधान संशोधन गर्ने जुन चर्चा चलिरहेको छ, यहाँ भएका विकृतिहरू हटाउने गरी र सबल पक्षहरूलाई चाहिँ कायम राख्ने गरी संविधान संशोधनतिर गए कसो होला भन्ने यहाँको के सुझाव छ?
त्यसरी त गए त हुन्थ्यो, त्यसरी चाहिँ जाँदै जाँदैन, कुनै पनि हालतमा जाँदैन। जाने भए त सबभन्दा पहिले के छ भने यो प्रदेश संरचना खारेज गर्नुपर्छ। प्रदेश संरचना तुरुन्तै खारेज गर्नुपर्छ। यो हेर्नुहोस् अनावश्यक। तपाईँको जिल्ला समन्वय समिति खारेज गर्नुपर्छ, तपाईँको यो समानुपातिक दरबन्दी खारेज गर्नुपर्छ, तपाईँको यो के अरे यो जात जातका आयोगहरू पनि आवश्यक छैन, राष्ट्रिय मानव अधिकार आयोग भए पुग्छ। तपाईँको चाहिँ यो न्याय परिषदमा राजनैतिक अनुहारलाई निषेध गर्नुपर्छ। आरक्षण भनेको निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्रहरूलाई दिने हो। त्यसमा चाहिँ जात सात यस्तो जात सम्प्रदाय छुट्याउने होइन। त्यसमा चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्र जुनसुकै जातको होस् त्यसले पो पाउने हो त। यहाँ त चाहिँ मजाले त्यसलाई नदिएर कहाँ कहाँ जात जातका सम्भ्रान्तहरूले पाइरहेका छन्। त्यसले गर्दाखेरिमा यो संविधान त वास्तवमा अब संशोधनै गर्ने हो भनेदेखि चाहिँ नि अब त्यसरी चाहिँ संशोधन गरिदिनु हुन्थ्यो। न्याय परिषदमा न्याय के अरे राजनैतिक अनुहारलाई निषेध गर्ने हिसाबले गरेदेखि हुन्थ्यो। अब यसरी गर्ने हो भनेदेखि त एकदम कायदा हुन्थ्यो, तर यो गर्दैनन्।
हस्, यहाँको समय र संवाद विचारका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, नमस्कार।
नमस्कार।